पहला लाएर हद्दु परान छैन।
अर्ग्यानिक खाएर जुगा अलि बढेछ यता। पर्न पर्ने के बुढो किन मास्टर भएको? ती साथ दिने बुढो त प्रगति हुन पो सके होइन। साह्रो छ। साथीहरू यति आतुर पाएको छैनौँ र
साथीहरू नमस्ते, हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ मेरो भ्लगमा। हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ है, देश विदेश जहाँ रहे पनि हजुरहरू सबैजनालाई मिठो सम्झनाको साथमा आज म फेरि अर्को भ्लग लिएर आएको छु साथीहरू। अनि हजुरहरूको माया, हजुरहरूको आशीर्वादले मैले सधैँ भ्लगहरू लिएर आउने गरेको छु साथीहरू। अनि आजको विशेष के छ भने मैले अब यहाँ बन्दा काउली, बोडो काउली, हिउँदे तरकारीहरू जमाउँदैछु, बिउ राख्दैछु, सानो घर बनाएर टनल बनाएर। अनि हजुरहरूलाई म देखाउने छु कसरी गराउँछु मैले भनेर। अनि उपस्थित भइसकेको छु साथीहरू है। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने, मेरो भ्लग भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला साथीहरू भन्दै म हजुरहरूलाई अब म देखाउँदैछु कसरी मैले सब्जीहरू बेर्ना बनाउँछु, बिरुवा बनाउँछु भनेर साथीहरू हेर्दै गर्नु है त साथीहरू।
आज हामीले बन्डा काउली अनि बुढो काउलीहरूको बेर्ना राख्ने भनेको, जमाउने भनेको, अनि निङ्ला बोकेर हिँड्दै हुनुहुन्छ सर फेरि।
15 सेकेन्डको। अनि बाबाले त्यो गरेर कता हो यसको तुक्का?
उ त्यहाँ हो।
यहाँ होइन, यस्तो त्यस्तो गर्छु। सानो टनल बनाएर बिउ जमाउँदैछु मैले गाइजहरू।
हाम्रो बुढालाई नगर्न आउने भन्ने चिज केही पनि छैन साथीहरू। आफ्नो शिक्षक पेसा सँगसँगै यस्ता कुराहरूमा पनि एकदमै रुचि राख्नुहुन्छ। यहाँ चोया काट्दै हुनुहुन्छ, डोको बुन्नुहुन्छ अलिअलि, अनि एकदम रहर गर्नुहुन्छ, तर टाइमै नहुने क्या, अनि त्यही भएर दुःख मान्नुहुन्छ कति के गर्ने।
काम भएर खर्सुङको जरा आएको छु म फेरि।
के को भलिबलको
पछि तेरो त बिगार
कुरा गर्न आएको तिमीले? बनो बनो घर बनो, बनो बनो घर बनो, बनो बनो घर बनो, टनेलको लागि घर बनो, घर बनो, घर बनो। गर्मी भएर रुखको जरा बस्न गएको त भर्खर त पानी त फेरि बादल आयो होला साथीहरू। यो घामले कालै त किन यस्तो घाम लाएर साउन मास अनि राम राम छक्क परेको छु म त यो खडेरी देख्दा त। खडेरी परेको।
लाउनु पानी खानु न र। गर्मी छ। पानीतिर कसरी
काउली, बोरो काउली काँक्रा रोप्दिछ रे यसले फेरि त्यहाँभरि। अब बन्दाको पालो, पहिला त यस्तै छरेर अनि डोकोमा राख, डोकोले ढाकेर अनि त्यसपछि अझ प्लास्टिक गराइदिएर बाहिरबाट गरेला जस्तो लुल्लाका हो त्यस्तो गराएको गरे। अनि पछि पछि अलिअलि यस्तै दाउरा गार्ने अनि अलिअलि छाप्रा गराउने के सर यहाँ नआउँदाखेरि पछि फेरि यस्तो गराउनु पर्छ भनेर अनि यस्तो बनाइदिनु लाउनु भएको आजभोलि। निशाना लगाएको अरे क्या त्यहाँ फेरि के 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 हो। काउली गाइसहरू तिन थरी जमाउँछौँ क्या हामीले। यसो बनाउने कि सर सर हाल्ने हो। फेरि आँखा उडाइदिएला। ल हजुरले बनाउनुहोस्।
इच्छा।
यो ढुङ्गा पऱ्यो भने त, यो ढिक्का र ढुङ्गा पऱ्यो भने त अचकिन्छ क्या यहाँ। ढुङ्गा छ यहाँ फेरि पहिला भ्याकुरले उता रोडबाट खन्ने बेला भत्याएको त्यही भएर। जाउ त तिमी घाँस त गर्दैन र उठाउनु र। ल साथीहरू, अब हामीले हिउँदे तरकारीको लागि पनि बेर्ना जमाइयो। ढुङ्गा हालेर पोका पारेर झुन्डाउने रे। ए यो बुढो पनि कृषि पढ्नु पर्ने के बुढो, तिमीले किन मास्टर भएको? अलि ठुला झुन्डा ढुङ्गा नि कति ठुला आइसक्यो फेरि। अब यहीँ जाऊ त त्यहाँ खिच्न बाबाले ढुङ्गामा कस्तो त्यो ढुङ्गा अरे। अनि त्यो ढुङ्गालाई त्यस्तो गराएको अरे क्या, त्यो बाँध्न सजिलो हुन्छ भनेर लाग्यो नि, फुस्किने भएको अरे। मेरो बुढीले भलक गराउँछ भनेर अनि पुरा खतरा तरिकाले गराउनु भएको क्या, आइडिया निकाली निकाली। साथीहरू कति जिस्काउनु।
कान्छी छोरी फेरि भिडियो खिच्छ भनेर घाँसको बारी बोकेर दौड्यो करे।
यहाँ रहेछ यस्तो बाँधिदिनु। यो का बाबा, खासमा किन यस्तो गराइन्छ यो टनेल, के किन यस्तो बनाइन्छ यो खेतीपाती, यो सागसब्जीको लागि टनेललाई किन बनाइन्छ?
पानी, धेरै पानी।
तातो हुन्छ रे यो टनेलभित्र त न। ल यहीँ सुत मिराज त, यहीँभित्र होमवर्क गर, आनन्द, झन् गर्मीले पोल्छ होला। अब त किन्नी सर, अब भोलिदेखि यहीँ आएर बस्न बेर छैन, यहीँभित्र आएर थेले त बसिदिनु बेर छैन फेरि शीतल भयो भनेर। के गर्नु लाग्यो? बलियो बनाउन। होइन यस्तो यहाँ चाहिँ फिन्जिला यताबाट यता भयो कि त्यति भयो त, यताबाट बोलाउनु अनि धेरै गहिरो नबनाउनुहोस्, यताको पनि बनाइदिने होला।
भयो त्यति।
ल अब यो पानी जाने बाहिर। ल साथीहरू सकियो, सबैजनालाई धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भयो। केही।
भन्नु छ, मुड छैन बुढोको मुड, जहिले पनि मुड छैन। हिजोदेखि पहला लाग्यो बुढोलाई, पहला लाएर हद्दु परान छैन अरे क्या पहलाले। बल खेल्दा खेल्दा असार र साउनीमा उफ्रिँदा उफ्रिँदा। हेलो साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो, फेरि पनि धन्यवाद भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हेलो हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। अब यो गोपी लगाउने बेला भयो साथीहरू, अनि मैले यहाँ बारीमा घाँस काट्दैछु है। अब चाहिँ यसलाई जोतेर खनेर अनि मैले हिउँदे तरकारीहरू बन्दागोपी काउली बोरोकाउली लगाउँदैछु साथीहरू। घाँसको भारी त ठुलो छ साथीहरू, छोटा घाँस अझ दुई पाला त अटाउन थियो होला, रात पऱ्यो अनि आएको।
लु साथीहरू, फेरि अर्को दिन बाख्राको जुटो बड्गेउला बग्रेउला के भन्छ अरू बोकेर हिँडेँ म बिहान बिहानै। यस्तो हो दुःख साथीहरू, गाउँघरमा के गर्नु, यस्तै चलिरहेछ जिन्दगीहरू। ल है साथीहरू, कसरी लामो नाम्लो भएर अझ कस्तो भए हेर्नु न। लर्किँदै हिँडेको छु अझ हाँस्दै हाँस्दै म त।
बन्दाकोपी, फुलकोपी, ब्रोकाउलीको बिउको छाप्रो यस्तो छ, हेर्नु बिउ राम्रो भएको छ।
कुकुरले दुख्न भात भन्नु
कुकुरले हातिदिएर पनि राम्रो भएको छ।
कहाँ गयो कहाँ गयो तिमी?
कुकुरले बार हो यो। भुँडी माउले यस्तो गर्दैछन्।
ल साथीहरू, फेरि पनि welcome छ आजको भ्लगमा। आज 7 गते लगाएको, साउनको 7 गते गराएको यो सानो टनेल यस्तो भएको छ बिउ। अब हामी लगाउँदैछौँ साथीहरू। काँक्रो यस्तो भएको छ, त्यसमा त छुनुहुन्न त्यहाँ। छोरीहरूले बिथ्या गरेछन् कि यहाँ आएर काँक्रो लगाइदिएछन्, बारीभरि काँक्रो लगाउने भनेर। अब यस्तो खाँक्रो हालेको ठुलो छोरीले त्यसको बनाइदिएका छन्। अब यसलाई कसरी के बनाउने भन्ने कुरा हजुरको जिम्मा हो है। ल बुढो, यो काँक्रोलाई कसरी व्यवस्था गर्ने। आएर पिँडालु हेर्नु त, अझ पाखाभरि पिँडालु। कर्कलोको तरकारी खाने।
टिमुर अहिले पनि लटरमै फलेको छ है यसरी।
म त माट छान्नै सकिएन नि भन्नु के यो तिमुरको भन्नु। साथीहरू, भाँगो भित्रभित्र हो करे ट्र्याक्टर लिने, हिजो मुला छर्नको लागि लगेको, अनि फेरि सर भलिबल खेल्न जानुभयो, अनि एकछिन कराएँ जोतौँला भनेको, फेरि खेल्न पनि पऱ्यो। के गर्ने, कराओ कराओ दक्षिणा हराओ भन्नुहुन्थ्यो आमाहरूले पहिला पहिला, त्यही चाल हो क्या, कराओ कराओ दक्षिणा हराओ। छोरा मान्छेहरू त त्यस्तै हो, एक टाइम गर्ने एक टाइम खेल्ने, यस्तै छ साथीहरू। बिहान बेलुकाको समयहरू यसरी बिताइरहेछौँ हामीहरूले। हजुरहरूले के कसो गर्नु भएको छ? बाउ उहाँभित्र लिँदै हुनुहुन्छ। अत्क्यो क्या हो, हिजो त सजिलै सुल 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 आएको थियो परे। अलि हिँडाल्न धौने के, यसलाई यताउता गराउन धौने। साना साना त भागहरू त जोत्न मिल्छ करे, साना साना जग्गाहरू त जस्तोमा पनि लान मिल्ने, तर यो उचाल्न होइन पुऱ्याउन धौने के साथीहरू। ओ भाँगो मोरो है, भाँगो मोरो। हिजो बनाएको भएर सजिलो भयो के। अनि हिजो दुई
ल्याएको पऱ्यो हिजो त मैले पन्छ्याउने बुढोले त्यो गर्ने गरेर। अनि यो ट्र्याक्टर उचाल्ने बेलामा यति गाली खान्न र साथीहरू, मैले फेरि नसकेर। ला घुमेट बुढो उता उचाल्न पर्छ होला। त्यस्तो छ नि तरिका त घुमाएर उकाल्ने के को, म फेरि तल्न परेर बसेको ल। किन उता गएर बाङ्गे गयो भन्छु नि सँगीले उता उकाल्न है ल ल ल त्यस्तो हुन्छ कि आइदिया। अब आफूले थाहा छैन, कराउने बस्ने, यो भएन र त्यो भएन भन्ने गाली खाने त्यही हो साथीहरू। म त अया बाबै लोभको भारा कहिले नभरिने छ यहाँ। मान्छेको जातलाई गर्न मन लाग्ने, चाहिने फेरि खान पनि पर्ने, के गर्नु साथीहरू, यस्तै छ। ल सक्सेस भयो। यो पात ल के गरौँ भने यो हलो फेरि हामीले अर्को हलो लिएको होइन के अरे। यस्तै छ साथीहरू। आज चाहिँ हामी बारी जोत्दैछौँ गोपीको लागि। आज चाहिँ हाम्रो भैँसी बासा बसेको क्या, अनि भेटेन खोज्न जाँदाखेरि अनि घाँस काट्न परेन, नत्र भने त बिहानमा दुई बारी घाँस पल्टाउनु पर्थ्यो करे साथीहरू। अनि त्यही भएर आज चाहिँ हामीले यस्तो तरकारी लगाउनै भनेको हो। भर्खर आखन भैँसी, अहिले बेलुका काट्न पर्छ होला यसको त आएसी घाँस। अब हामी चाहिँ जोत्छौँ यहाँ बारी। ल उता लगेर फालिदिने हो क्या उता पाखातिर। अब यो भर्खर बोल्दै के अरे जलाउन मिल्दैन, चिसो छ। काँक्राको मुन्टु जाला है, काँक्राको मुन्टु जाला मार्छन् छोरीहरूले फेरि। वा माथि कर्कलो पनि छ साथीहरू। पहिला यहाँ हामीले पिँडालु खेती गर्थ्यौँ, अनि गाडी बाटो आइसकेपछि यस्तो भएको पऱ्यो यो बारीको संरचना। अनि त्यसपछि त रया थियो होला नि त बिउहरू, अनि यस्तो उम्रिन्छ क्या यो कर्कला यहाँ। कति राम्रो छ है, यसको मिठो हुन्छ नि तरकारीहरू। बिहान त सिम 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 पानी परेको थियो, भन्दा पनि म बारीमा आउने बेलामा पानी परेको थियो हल्का सिमसिम। ल है ल है जित्यो झिग्राले बुढोलाई। अनि भर्खर त फेरि घाम पनि देखियो तल साथीहरू। त लगेर फालिदिने हो क्या यसलाई। अब दाउरा नभएको ठाउँमा त यस्तो झिग्राहरू कति बाल्नुहुन्छ, प्रयोग गर्नुहुन्छ अरे। अब हाम्रो त दाउरा जति पनि पाइने जङ्गल नजिक, अनि यसरी झाम्टातिर फ्याँकिदिन्छौँ, बारीमा जलाउँछौँ क्या साथीहरू। यस्तो भएको थियो यो 7 गते हो, साउनको 7 गते। नानीहरूले काँक्रा लगाएर यस्तो गरेछन् फेरि यहाँ बिठ्या। बारीभरि काँक्रा लगाउने, मकै नछर्ने एउटा बारीभरि भन्छ कि नानीहरू, काँक्रो कति खान्छ कति खान्छ साथीहरू। त्यही भएर अझ यहाँ त फले क्या, यहाँ पनि रोपेको र यस्तो झलर मलर यता र उता यत्रो काँक्रो फल्या रहेछ। हिजो कराउँदै थियो मेरो काँक्रो भन्ने नानीले। यसलाई सर त्यो धेरै कुनामा छ क्या रुखो उतातिर, त्यो घाँस नकाटेको ठाउँमा घाँस काटेर उता रुखो बनाउने होला। बाँझै बसेको क्या यहाँ, आलु पनि लगाइएन, आलु मकै लगाउनु भनेर राखेको। अनि मकै छर्ने बेला मल छरेपछि जोतेर मात्र राखेको गरे, अलिअलि मल त पाक्यो होला, कस्तो भएको छ खै कुन्नि। यो एकदम बाटो खन्ने बेलामा नयाँ माटो आएर क्या यो पुरानो बारीमा, अनि यस्तो भएको क्या यसको संरचना। यस्तो सर्लक्कै थियो उता त, पहिला त लामै पाटा थियो, पहिला नि लगाइन्थ्यो सब्जीहरू। अहिले चाहिँ यस्तो भए डल्लो, यता रोड बाटो भएको अरे माथि फेरि साथीहरू। साह्रो हुने रहेछ के, जमेर यतिखेर त बारी पनि एकदम साह्रो हुने रहेछ, मसल मसल दुख्ने भयो बुढाको त। मैले फेरि त्यहाँ पर डोकोको छेउमा घाँस काट्दैछु करे। साह्रो छ छैन? छैन रे। किन बेसरी अचट्नुहुन्छ है त? गहिरो बनाएको? ए साह्रो छैन रे, गहिरो बनाएको रे साथी। त्यो फेरि हाम्रो टिमुर हो करे, टिमुर पोहोर एकदमै माग भएको थियो टिमुरको, सकिसकेको झन् पछि त। बा पानी पर्यो भाइ साथीहरू, पानी पर्यो। यो पानीमा लगाउनु एकदम राम्रो हुन्छ, घाम लाग्यो भने त यो गइहाल्छ के अरे, त्यही भएर बेलुका लगाउने गरिन्थ्यो। आज त भर्खर पानी परेको थियो, लगाउन राम्रो हुन्थ्यो होला। बुढाले पसिना छाडेर यो कुनामा त कति ढुङ्गा निकाल्नु भयो र नि, मेसिन जान्छ पो भनेको र पानी ए नमान्ने का। सक्यो साथीहरू, यति मात्रै बाँकी छ, सक्यौँ। काँक्रोहरूलाई यस्तो बनाएर राखेछौँ, काँक्रा लिएर राखिदिनु होला नि। अब एउटा फलेर झुन्डिह। छाता है, छाता ओरेर जाऊ। साथीहरू 9 पनि बज्यो, अब चाहिँ स्कुल जानुपर्छ अनि हामी चाहिँ घर फर्क्यौँ। यत्रो गोलो बारी जोटेर यस्तो बनायौँ, पर ट्र्याक्टर ढाक्यौँ। अब हामी जान लागेको। सिमसिम पानी परेको छ, एकदम ठिक हुन्थ्यो गरेर यस्तो बेला लगाउन। फेरि के गर्नु, स्कुल जानु पर्यो, अहिले बेलुका लगाउनु पर्ला। घाममा चाहिँ खुत्रुकै मर्छ। त्यो बोरा किन लटारेको होला के, माथि मिलाएर समाए हुन्न। लौ हाम्रो घर त ढाक्न लागेछ कुहिरोले। कुहिरो आयो तलतिरबाट। बर्खाको समय यस्तो हो साथीहरू। रोड यो हो करे, हाम्रो घर त्यहाँ, यताबाट ओह्रालो गइन्छ करे। हुन्छ साथीहरू, फेरि अहिले बेलुका हुन्छ कि कहिले हुन्छ भ्याउँछु मैले बेलुका तपाईँलाई। फेरि पनि मैले बेर्ना लगाउने बेला जोडिनु पर्छ नि त साथीहरूलाई। हेलो हेलो साथीहरू, म फेरि जोडिसकेको छु। म स्कुलबाट आइसकेँ साथीहरू, अनि जाँदैछु बेर्ना लगाउनको लागि साथीहरू। ओ my God, बुढोले के गरेको बुढाले? राम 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 राम, होइन कस्तो खालको बनाउनु भयो र? अझ तिजको गीत लाएर कस्तो खालको ड्याङ्गो र मुलाको जस्तै बनाउनु भनेको त, मुलाको जस्तो। यस्तो त अलि मलाई मन पर्दैन, मन पर्दैन। किन भन्नु न, ताकुरा हुन्छ अनि पछि खन्ने बेलामा त्यो गर्छ क्या। पहिला यस्तो गरेर गराएको होइन, पछि खन्ने बेलामा फेरि माथिका गटहरू राख्दाखेरि तल झर्ने रहेछ क्या। हुन त गटहरू दिन छोडिसक्यो होइन भैँसीले। बनाउने जो हजुरको इच्छा भन्नु क्या बुढा। खाजा पनि नखाएर आउनुभएको क्या सरले त। म त चिया खाएँ, जौको आँटो थियो अलिकति भुटेर खाएँ अनि आएको। यति मेहनती बुढो त यता हेर्नु त कसैको नि छैन होला यति साथ दिने बुढो त। यता हेर्नु न, प्रगति हुन पो सके होइन। घाम पारी पारी पुगिसक्यो साथीहरू, अब हामी बेना लगाउँदैछौँ ल।
ब्रोकाउलीको बिउ निकाल्दैछु अब मैले साथीहरू है। ब्रोकाउली
ल फेरि बन्दाको निकाल्दैछु म साथीहरू। लौन त बुढा योबाट रोप्दै गर्नुहोस् त, ढिला भइसक्यो, साथीहरू आइसक्यो। यहाँ तालिम गर्ने भनेको तिज गीत गाउने। ल भर्खर त खेताला पनि आछन् है हाम्रो बारी, यहाँ खेताला पनि आछन् ल। यो काँक्राले कस्तो शोभा बढाइदिएको क्या हँ
राख्दैन भने कि राख्दैन? राख्नु।
साथीहरू। यति आतुर पाएको छैनौँ र है हामी त। यहाँ कुकुरले यता यता मिसाइदिएको, त्यही भएर मिक्स हुने भयो। पुरै यहाँबाट बिचको त यता ह्वात्तै पारिदिएको क्या। अनि त आया सेतो काउली त कम पो रहेछ हौ नानी। ल अझ 1 2 3 4 त ड्याङ छ। अनि आजको यो मेरो सागबारीको भलगबाट म पनि बिदा हुनुपर्छ। यता हेर्नु त बाबा, ओके छ, यता हेर्नु त ओके छ भन्दै म पनि बिदा हुन चाहन्छु साथीहरू। यो वर्षको सब्जी तरकारी खेती चाहिँ यस्तो रह्यो है साथीहरू। म पनि घर जानु लाग्छु, त्यहाँ काम छ क्या, साथीहरू आउनु भएको अरे, त्यही भएर घर जानु लाग्यो। ल भिडियो कस्तो लाग्छ साथीहरू? यदि नयाँ जोडिनु भएको छ भने हजुरहरू होइन मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला साथीहरू, मेरो सपोर्टिङको लागि भन्दै बिदा हुन चाहन्छु। र मेरो यो खेती कस्तो हुन्छ पछि हजुरलाई देखाउने छु। गाउँघरमा बसेर यतिको चाहिँ गर्नुपर्छ बुढो होइन, के गर्ने खानाको लागि। अनि भयो भने 1-2 केजी चाहिँ बिक्री गर्छौँ हामीले। अनि गाउँमा बसेर अर्ग्यानिक खाने भन्ने तरिका, तर अर्ग्यानिक खाएर जुगा अलि बढेको छ यता भन्दै म पनि यही पालले ढाकेर जाने घरतिर लागेँ।
मेरो मोबाइल हो,
मोबाइल यता हेर्नु त। ल बाई साथीहरू।
सब्सक्राइब गरिदिनु होला
ओइ यता फर्केर भन्ने होला रे, ल भन्नु
है, सब्सक्राइब गरिदिनु होला है नगरे भए।
हाम्रो फ्यामिली भलग कस्तो लाग्छ होइन। ल साथीहरू बाई बाई। बल खेल्न आतुरी छ। ल साथीहरू बाई।